तपाईँको घट्टे खोला भन्ने ठाउँमा एउटा पुल छ, त्यहाँ एउटा ब्याग लिएर एउटा चाहिँ महिला उभिनु भयो रहेछ। 30को स्पिडमा मैले हानेको थिएँ, फेरि 40मा हान्दा 50मा जाँदाखेरि पनि त्यो स्कुटी चाहिँ ऊ पछाडि बसे पछाडि त्यो चाहिँ चल्न चाहिँ एकदमै चाहिँ धाउधाउ भयो के। तपाईँको कास्की नाउडाबाट जस आउने ठाउँमा चाहिँ अलिकति यतापट्टि चाहिँ राइट साइडमा एउटा चौबारी छ। म त त्यहाँबाट त अब म त आङ फुलियाहरू कहाँ जाम के गरौँ भन्ने भयो हेर्नु। अनि त्यहाँ गएपछि जाल हान्न छोड्यो। अनि त्यो सुरुङ जस्तो छ त्यहाँ ठ्याक्क दिने चाहिँ बत्ती बलेको देखेँ मैले। अनि पछाडि कता कता आवाज मेरो कानमा आउँछ, बसे हुन्छ नि त्यस्तो धोत्रो आवाजमा बोल्छ के। अनि अलि पलतिर गएपछि फेरि चाहिँ खरखर खरखर खुट्टाले हिँडेको देखेँ कि मेरो त्यो लाइटको ज्योति परेको छ स्कुटीको, खरखर खर्कै हिँडेछ।
हजुर
त्यति गर्दा नि त्यसले बाटो छोड्दैन होइन, मलाई चाहिँ अलिक तलैसम्म ल्याएको छ क्या त्यसले, ऊ अघि अघि म पछि पछि छु, यत्रै छ,
हजुर हजुर। खुट्टा छ।
खुट्टा छ यो छैन।
नमस्ते सम्पूर्णमा, रियल नेपाली हरर स्टोरीको हाम्रो यो रेगुलर एपिसोडमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी नयाँ एपिसोडमा नयाँ एकजना यस्ता व्यक्तिलाई लिएर आएका छौँ जसको जीवनमा पनि त्यस्तै कुनै डरलाग्दो रहस्यमय र अनौठो घटना घटेको छ। हाम्रो सामान्य बोलीचालीको भाषामा हामी त्यसलाई भूता घटना भन्छौँ। त्यस्तो अनुभव उहाँसँग छ। उहाँको आफ्नै सत्य अनुभवलाई हामी यहाँहरू सामु जस्ताको तस्तै प्रत्यक्ष उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट सुन्न गइरहेका छौँ। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर। हजुर धन्यवाद।
सर्वप्रथम तपाईँको परिचय राखौँ है। तपाईँको शुभ नाम?
मेरो नाउँ अब्दुल रहिम मिया सर, म चाहिँ कास्की नयाँपुल।
कास्की नयाँपुल बस्नुहुन्छ होइन?
हजुर कास्की नयाँपुल।
कास्की नयाँपुल ट्याक्क तपाईँको त्यो ठाउँ बस्ने टोलको नाम के छ?
ए ल, मेरो मुक्तिनाथ ब्याङ्क अगाडि हो। म एउटा चाहिँ तपाईँको पृथ्वी राजमार्ग यातायातको कर्मचारी पनि हो सर।
ए, यातायातको कर्मचारी पनि हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ त्यहाँको काउन्टरमा बस्नुहुन्छ? ए ए। अनि तपाईँसँग पनि त्यस्तो अनुभवहरू छ भन्ने जुन तपाईँले हामीलाई जानकारी गराउनु भयो।
हजुर। मलाई यो भएकै कुरा हो, किनभने म पोखरा आएको थिएँ नयाँपुलबाट आउँदाखेरि तपाईँको चाहिँ
हजुर हजुर। यसरी सुरु गरौँ सर है। यो कति सालतिरको कुरा, कुन महिनाको कुरा, तपाईँलाई याद भएसम्म टाइम होइन, यस तपाईँ के कामले जाँदै हुनुहुन्थ्यो, के कामले आउँदै हुनुहुन्थ्यो, त्यो सबै कुरा एकदम डिटेलमा खुलेर राखिदिनुहोस् न है।
हजुर हजुर, म चाहिँ अब व्यवसाय पनि छ मेरो, व्यवसायको क्रममा म चाहिँ सामान लिनलाई अलिकति लिएर आउँछु भनेर पोखरा आएको।
हजुर
पोखरा आउँदाखेरि तपाईँको चाहिँ लगभग 8 बजिसकेको थियो मलाई बागलुङ बसपार्क निक्लिँदा।
हजुर
अनि म चाहिँ अलिकति सामान स्कुटीमा राखेर म चाहिँ फर्किने क्रम भयो। बुढीले भन्थ्यो रात पऱ्यो तपाईँ वहीँ बस्नु, तपाईँ नआउनु भन्नुभएको थियो। अनि मैले यति भने कि होइन म हिँडिराखेको बाटो मलाई के हुन्छ र, म डर लाग्दैन म आउँछु भने।
हजुर
म अलिकति ढिपी पाराको मान्छे के।
हजुर
अनि त्यसरी म चाहिँ आउँदाखेरि तपाईँको के भइदियो भने घट्टे खोला भन्ने ठाउँ छ। म चाहिँ पोखरादेखि बागलुङ बसपाराबाट म चाहिँ अब बागलुङतर्फ लागेँ, रोड बागलुङको रोड लागेँ। लागे पछाडि तपाईँको घट्टे खोला भन्ने ठाउँमा एउटा पुल छ त्यहाँ। त्यहाँ पुलदेखि अलिकति अगाडि गइसकेपछि त्यो जस्ट पुलको अलिकति उतापट्टि एकान्त ठाउँमा सानो होटल छ, पुल कटेर गइसके पछाडि त्यस पछाडि चाहिँ एउटा ब्याग लिएर एउटा चाहिँ महिला उभिनु भयो रहेछ। अनि म चाहिँ एउटा कुराले म समाजसेवी मान्छे पनि, अनि मैले चाहिँ राति बिखे आइमी मान्छेले केही पऱ्यो होला बस्नु त नि भनेर मैले बसालिदिएँ। लगभग तपाईँको 9 बजे थियो, 9 बजेको आसपासमै हो। त्यो होटलबाट, होटल त बन्द थियो।
हजुर
अनि त्यहाँबाट निक्लेपछि म केही काम परेर जाने होला भने बहिनी कहाँ पुग्ने भनेपछि उहाँले भन्नुभयो म नाउडाँडा पुग्ने हो, नाउडाँडा त नजिकै पर्छ के अरे, जाने आइमी मान्छे केही होला भनेर मैले त्यति ऊ पनि गरेन, बस्नुभयो।
हजुर
जब चाहिँ उहाँबाट हामी हिँड्यौँ, हिँडिसके पछाडि त्यो घट्टे खोलाको त्यो पुल तरेर गइसकेपछि अहिले त्यहाँ एउटा नयाँ पुल बनाएको छ ढलान गरेर।
हजुर
त्यहाँनिर जाँदाखेरि तपाईँको चाहिँ मेरो स्कुटीले तान्न चाहिँ अलिकति म चाहिँ त्यो धेरै पनि स्पिड चलाउन्न, मैले चलाउने भनेको 40-45 ह्याङ्जाको रोडमा पनि म त्यति स्पिड पनि जान्न।
हजुर
अनि तपाईँको त्यो 30को स्पिडमा मैले हानेको थिएँ, फेरि 40मा हान्दा 50मा जाँदाखेरि पनि त्यो स्कुटी चाहिँ ऊ पछाडि बसे पछाडि त्यो चाहिँ चल्न चाहिँ एकदमै चाहिँ धाउधाउ भयो के।
हजुर
अनि मैले हाने फेरि 60 हाने, 60 हान्दाखेरि तपाईँको कस्तो हुन्छ भने मैले कुनो चापेछु, स्कुटीको ब्यालेन्स नमिली जाएर छेउतिर तान्छ के, छेउतिर गयो जस्तो मलाई महसुस भयो।
हजुर
त्यो हुँदा हुँदै मैले चाहिँ त्यति हुँदा हुँदै हुँदा हुँदै पनि मैले बिस्तारै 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 गइरहेको छु।
हजुर
अनि जाँदाखेरि बहिनी कहाँ पुग्ने हो भन्नु भनेको म नाउडाँडै हो दाइ भन्यो। अनि तपाईँ के कामले आएको, प्रकष्ट बोलिरहेको छ मसँग। अनि त्यस पछाडि उसले बोलिराखेपछि प्रकष्टै भइरहेछ। अनि ठ्याक्क चाहिँ अब तपाईँको लगभग त्यहाँबाट गइसकेपछि फेरि अर्को टर्निङ आउँछ। अर्को टर्निङमा जाँदाखेरि तपाईँको 90को स्पिडमा पनि तान्न गाह्रो भयो स्कुटीले मलाई।
ओहो हो है।
तान्न गाह्रो भएपछि मलाई आश्चर्य, मैले फेरि त्यो सर्भिस गरेर लिएर गएको थिएँ स्कुटी, यो सर्भिसमा केही प्रब्लम गरेछ कि यसले भन्ने भयो, नयाँ स्कुटी हो टिभीएसको फेरि, अनि यसमा कसरी प्रब्लम भयो भन्ने पनि लाग्यो।
हजुर।
त्यहाँबाट लागे पछाडि त्यति गर्दा गर्दै गर्दा गर्दै बिस्तारै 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 म हिँड्दै थिएँ, हिँडेछु। जति मैले चाहिँ त्यो बढाउँदै जान्छु त्यति चाहिँ छेउतिर गयो जस्तो मलाई अनुभव हुन्छ, ब्यालेन्स नमिले जस्तो।
हजुर।
म चाहिँ तपाईँको कस्तो भयो भनेपछि किन स्कुटी खराब भयो कि के भयो भने मलाई त्यो कन्फ्युज भएछ। तर अब पछाडि आइमे चाहिँ मैले त्यति ऊ भन्ने कुरो पनि भएन। अनि मैले के भने मेरो स्कुटी त खराबी देखिन लाग्यो। मैले भने तपाईँको कास्की नाउडाबाट जस आउने ठाउँमा चाहिँ अलिकति यतापट्टि चाहिँ राइट साइडमा एउटा चौबारी छ, त्यहाँनिर गएपछि स्टार्ट मेरो बन्द भयो, स्कुटीको स्टार्टै बन्द भयो।
हजुर। ए हजुर।
मैले चुरोट नखाने भयो भने मेरो त्यो बिलबुकहरू यताउता मैले कालो झोलामा अगाडि भिडेर हिँड्छु के, जाडोको मौसम थियो, अगाडि राखेर हिँडे पछाडि त्यस पछाडि मैले चाहिँ त्यो लाइटर अनि हेरेँ, मैले स्कुटी रोकेँ, रोक्दाखेरि ऊ उत्रेको छ है त्यहाँ मेरो आडमा उत्रेको छ।
हजुर। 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 हजुर।
अनि हेर्छु त मैले त सानो सानो हाले जस्तो लाग्छ मान्छे त, मैले त यो ज्यान फुलेर कि मैले त ठुलो पो देखेँ। मेरो स्कुटी पनि बन्द भयो, म पुग्न गन्तव्य अलिक टाढै नै छ, नयाँपुल भनेको त्यहाँबाट निकै टाढा पर्छ।
हजुर। हजुर।
त्यस पछाडिबाट अनि मैले चाहिँ त्यो लाइटर निकालेँ हेर्नु, निकालेर त्यो टिभीएसको चाहिँ तपाईँको सिडिएमए भन्ने हुन्छ, यस्तो तिनवटा वायर गएको, यो वायर छुट्यो कि भनेर मैले अलग्ग दिन यताबाट लाइटर यसो झ्याप्प पारेर यसरी घुचेटेँ, स्टार्ट भयो स्कुटी।
हजुर। हजुर।
त्यस पछाडि स्टार्ट भए पछाडि बहिनी बस्नुभन्दा त मान्छे छैन।
ए
म त त्यहाँबाट त अब म त आङ फुलियाहरू कहाँ जाम के गरौँ भन्ने भयो हेर्नु। एक त म प्रेसर रोगी मान्छे, त्यहाँदेखिबाट त्यही घटनाकोदेखिबाट मैले प्रेसरको दबाई, तपाईँको यो मुटुको दबाई मैले गोजीमै बोकेर हिँडिरहेको छु।
हजुर। ए
अनि त्यहाँबाट अलि
तपाईँले सुरुमा त्यो महिलाले तपाईँलाई जब बाटो रोक्दै थियो घट्टेखोलोनिर होइन, सुनसान ठाउँमा रोकेको थियो नि?
हजुर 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 एकदम सुनसान छ, तपाईँको होटेलको आडैबाट निक्ले जस्तो छ कि त्यहाँ होटलै छ त्यहाँ, तर होटेल हजुर होटल बन्द रहेछ, होटल बन्द थियो, बाहिरको लाइट बलेको थियो।
ए होटल बन्द छ, होटल चाहिँ बन्द भइसकेको थियो।
अनि सिधै आएर लैदिनु भनेपछि मैले लैदिनु पऱ्यो।
लगभग हाइट कस्तो थियो उसको?
हाइट तपाईँको लगभग चाहिँ त्यो मेरो अनुसारले त्यसको लवाइ अनुसार चाहिँ त्यो 17-18 वर्षको केटी हो होइन, हाइट त मभन्दा अर्कै हो होइन। अनि त्यस पछाडि
अनि कस्तो ड्रेसहरू कस्तो थियो उसले, कस्तो कपडाहरू कस्तो लाग्यो?
ड्रेस तपाईँको चाहिँ टिकटिक बुटा बुटा जस्तो भएको चाहिँ थियो। अब आइमाई मान्छे पछाडि बसेछ, मैले हेर्ने कुरा पनि भएन होइन, झ्याप्प रोक्यो, अब चढ्छु भनेर चढ्यो, मैले पछाडि त्यति याद पनि गरिनँ कि। जब त्यो चाहिँ मैले चाहिँ त्यहाँ पुगिसकेर त्यो आगो बाले पछाडि त्यहाँ छैन त्यो। अनि मलाई चाहिँ एकदम डर चाहिँ बेसरी लाग्यो कि म एक्लै छु, गन्तव्य टाढै छ मेरो पुग्न पर्ने, त्यस्तो फेरि चाहिँ बाटोमा फेरि त्यस्तो अब ठाउँ अरू पनि छ भनेर साथीहरूले भन्थे, मैले विश्वास लागेको थिएन।
हजुर।
त्यो दिन जुन दिन मलाई पऱ्यो त्यो दिनदेखिबाट मलाई एकदमै विश्वास भयो कि।
हजुर।
अनि त्यहाँबाट त्यो लाइट बाले पछाडि त्यहाँ लाइटर पाडे पछाडि त्यहाँ भेटेन। त्यहाँबाट म चाहिँ कुदाएर लिएर गएँ। गइसकेपछि नाउडाँडामा एकजना साथीको चाहिँ यस्तै ऊ छ के अरे यो मोटरसाइकलहरू बनाउने ठाउँ, त्यहाँनिरको बाहिरको बत्ती बलेको रहेछ।
हजुर।
अनि त्यहाँनिर होटल पनि नपाउनेहरू बासो बस्ने, म जाम कि क्यारम भन्ने भयो कि। त्यति हुँदा हुँदै चाहिँ म घरमा पुगेँ। घरमा पुगे पछाडि बुढीले नआऊ भनेको किन आयो भने मैले डरले केही पनि भनिनँ, यस्तो भयो मैले बुढीलाई भन्न पनि सकेन।
हजुर।
म सुतेँ, खाना नखाइ सुतेँ, मलाई त्यो पछि पो डर भयो, अथवा कतै अठाइदिएको भए कतै फालिदिएको भए भन्ने मलाई त्यो महसुस रातभरि 2 बजीसम्म मलाई निद्रा लागेन। त्यस पछाडि म चाहिँ अनि भोलिखेर बिहान उज्यालो भयो, भएपछि किन खाना नखाइ सुतेको भन्न भनेको बुढीलाई मैले यस्तो यस्तो भएको थियो र हो भन्नु, मैले नआऊ भनेको भने तिमी राति बिखे एक्लै मान्छे, अब त्यो तपाईँको चाहिँ गाडी हिँड्ने ठाउँ पनि परेन त, आफ्नो त टाइममा छुट्ने ठाउँ हो त्यो, फेरि गाडीहरू जति पायो उति बेला त भेटाइन्न, ए यातायात जस्तो यताको जस्तो होइन फेरि यो बाटो।
हजुर।
अनि त्यो हुँदाखेरि मलाई लास्टै डर लाग्यो। त्यहाँदेखिबाट मैले चाहिँ फेरि मलाई सन्चो नहोला जस्तो भयो, म पोखरा आएको, मेरो धड्कन बढेर रहेछ। अनि मैले अहिले चाहिँ दबाई मेरो यो पकेटमै छ, म दबाई एनी टाइम लिएर हिँड्छु। मलाई त्यहाँ त्यही तर्सेदेखिबाट नै मलाई यस्तो भयो।
ए त्यो कुन महिना थियो अरे?
यो तपाईँको पुसको जाडोको महिना थियो, हेर्नुहोस् जाडोको महिना थियो, जाडोको महिना।
ए जाडोको महिना थियो। ए अनि जब फेरि तपाईँले माथि गइसकेपछि ऊ चाहिँ अलिक ठुलो भएको, आकारमा ठुलो भएको थियो?
मैले त्यो के अरे म स्कुटीबाट झर्दाखेरि लगभग मभन्दा त 1.5 हात जति नै बढी देखेको थिएँ कि स्कुटीको आडमा उभिँदाखेरि त, लाइटर बार्दा त छैन, चौबारी होइन, पातलो सिलिक्क गएको थियो कि शरीर, सिलिक्क गएको थियो, तर बुटा बुटा टिकटिक बुटा भयो जस्तो चाहिँ शरीर थियो।
ए हजुर हजुर। मोटो पनि लगभग मोटो पनि भएको थियो? ए सिलिक्क गएको थियो।
तर चाहिँ त्यो के अरे त्यो कपडा थियो, कपडालाई चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ त्यति राम्रोसँग मैले हेर्नै नै पाइनँ कि, मलाई चाहिँ डर महसुस भयो पछि गएपछि।
हजुर। अँ अँ अँ
तर मान्छेहरू भूत मैले हुन्न भनेर भन्थे, मलाई परेको हुँदाखेरि अब म चाहिँ यो दबाई खाने स्थितिमा पुगेको हुँदाखेरि भूत हुँदो रहेछ भन्ने कुरो मैले त्यहाँबाट अनुभव गरेँ। आवाज कसरी निकाल्यो भने तपाईँको कालो पन्जा मैले हातमा लगाएको जस्तो माने त्यसको है, कालो पन्जा हातमा थियो।
ए हजुर।
अनि उसले के अरे भने दाइ रोक्नु न नाउडाँडा जाने भने यति गर्दाखेरि यति मात्रै कालो देखेको थिएँ कि मैले, त्यसको कुर्ताको यतिसम्म ढाकेको थिएँ कि, यतिसम्म ढाकिएको थियो, तर उम्ला मैले कालो देखेँ कि।
ए अनुहारमा केही ख्याल गर्नुभयो थियो?
अनुहारमा मैले ख्यालै गरिनँ।
कपाल?
कपाल चाहिँ सर्लक्कै छ, कपाल सर्लक्कै छ।
ए अँ
तपाईँको स्कुटीमै बस्दाखेरि पनि लगभग यतातिर उसको कपालले छोइन्छ कि जस्तो मलाई चाहिँ अनुभव भइरहेको थियो कि, त्यतिसम्म भएको थियो।
हजुर हजुर। अँ
तपाईँको हात चाहिँ यति मात्रै देखेको, त्यसको कुर्ताको चाहिँ यति लामो थियो, यहाँसम्म सर्लक्कै आएको।
अँ हजुर।
त्यो हुँदाखेरि मैले चाहिँ उता उम्लातिर यस्तो चाहिँ त्यो यसरी यसरी हात ठडाउँदाखेरि मैले चाहिँ त्यो रोग भन्दाखेरि तपाईँको कालो देखेको थिएँ क्या।
ए अनि त्यसपछि जब ऊ स्कुटीमा बस्यो त्यसपछि तपाईँले गफ गर्दै जानुभएको छ नि होइन?
हजुर हजुर। मैले गफ गरेर आएको छु बहिनी।
उसले आफ्नो नामहरू तपाईँले केही सोध्नुभयो थियो? उसको नाम ठेगाना केही सोध्नु भएन?
अह, मैले केही सोधेन। अब म त्यो अब केटी मान्छे चढेछ, म एउटा उमेरले म पाएको मान्छे, मैले कहाँ जाने के हो भनेर त्यति मात्रै सोधेँ, तर अरू मैले केही सोधिनँ। मैले उसलाई उसको गन्तव्यमा पुर्याउनु पाएँ, म मेरो गन्तव्यमा जान्छु भन्ने मलाई त्यता ध्यान छ कि, त्यस्तो भएको।
ए ए अनि ऊ चाहिँ तपाईँसँग जस स्कुटीमा बसेर गयो।
हजुर हजुर।
अनि के छ तपाईँले त्यसको बोली कस्तो थियो? स्पष्ट थियो अथवा नबुझिने टाइपको थियो, कस्तो थियो, के लाग्छ?
स्पष्ट तपाईँको त्यो कस्तो भनेपछि जस्तो चाहिँ त्यति मिक्स मिक्स जस्तो भएको बोली के, त्यति प्रकष्ट पनि तोते तोते खालको थियो के, तोते तोते खालको बोली थियो।
ए त्यो खालको थियो।
अनि धेरै साथीहरूले भन्थे त्यहाँनिर केही भेटिन्छ भनेर पहिला पनि भन्थे। म फेरि एक त म नडराउने मान्छे, आफूलाई परेपछि डराइने रहेछ कि।
ए अनि तपाईँको साथीहरूले पनि कसैले त्यो ठाउँमा त्यस्तो भेटेको भनौँ न, तपाईँलाई त्यो किच्कण्डी नै हो भन्नलाई कन्फर्म हुनको लागि त्यो ठाउँमा अरूले पनि केही भेटेको त्यस्तो घटनाहरू कसैले सुनाएको छ, तपाईँले सुन्नुभएको छ?
हजुर हजुर। मलाई चाहिँ एकजना बागलुङको साथीले सुनाएको थिए एकचोटि, यस्तो त्यहाँ भेटिन्छ है भन्न भन्थे।
हजुर।
म फेरि त्यस्तो कुरामा ख्याल नगर्ने मान्छे कि।
उहाँले के भेट्नुभएको रहेछ त्यहाँ?
उहाँले चाहिँ एउटा चाहिँ त्यो किच्कण्डी नै त्यहाँ निक्लिन्छ त्यो टर्निङनिर भनेर भन्नुभयो रहेछ, भन्नुभएको थियो मलाई।
अँ अँ
भन्दाखेरि मैले के भनेदेखि अब त्यति कुरा मैले कन्फ्युज गरेँ नि, म पराए काम पढे मात्रै हिँड्ने हो, नत्र म चाहिँ पोखरा चाहिँ महिना डेढ महिनामा आउने मान्छे कि, म रेगुलर ट्याक्सी चाहिँ हिँड्ने मान्छे नि परिनँ।
हजुर। अँ हजुर
त्यो हुँदा मैले चाहिँ उहाँ साथीले एकचोटि भन्नुभएको थियो मलाई, जस्ट त्यस्तै चाहिँ त्यहीँबाट नै मलाई परेको हुँदाखेरि मैले उहाँको पनि विश्वास मान्छु कि उहाँले सही भन्नुभयो रहेछ भन्ने कुरो मलाई लाग्यो।
हजुर। ए ए एकजनाले भनेको चाहिँ तपाईँले सुन्नुभएको थियो।
हजुर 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 हजुर। अनि अब त्यही नै हो कुरा, मैले देखेको त्यही हो।
ए अनि त्यसपछि तपाईँसँग यो पहिलो अनुभव थियो तपाईँको जीवनको?
हजुर हजुर।
पछिल्लो पहिला घटना छ है?
योभन्दा पहिल्यैको घटना छ मसँग एउटा। हजुर।
सुनौ न सर, त्यो पनि सुनौ न।
त्यो कस्तो भयो भने म अब जाल खेल्ने मान्छे, अनि रातिमा अब दिनमा दोकान बस्ने, रातिमा चाहिँ माछा मार्न हामी हिँड्ने।
हजुर। ए कता जानुहुन्छ तपाईँ माछा मार्न?
म चाहिँ तपाईँको कास्की नयाँ पुलको मदी खोलामा, मदीमै हो माछा मार्न जाने।
मदी खोला माछा हुन्छ त्यता एकदम?
हजुर, माछा हुन्छ, असला माछाहरू पाउँथ्यो।
हजुर।
अहिले त त्यो विद्युतले काटे खासै पाउँदैन, 2-3 वर्ष अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा हो।
ए ए
अनि त्यस पछाडि म गएको, अब लाइट हुन्छ हाम्रो त टाउकोमा लाइट, अनि जाल चाहिँ यता अब कोरको भेडियो छ, जाल चाहिँ हान्दै हान्दै गएको छु।
अँ हजुर
कहाँनिर पसेँ भने पछाडि त्यो महभिर भन्ने ठाउँ छ त्यहाँनिर, त्यो महभिरको अलिकति माथि चाहिँ त्यो भिरको कोप्च्याराको त्यहाँबाट म पसेँ।
हजुर। ए एक्लै है?
त्यहाँ अलिकति माथि, हजुर एक्लै त्यहाँ माथि, हजुर तपाईँको 9 बजे थियो राति, म एक्लै हिँड्ने फेरि।
कति बजेको थियो? कति बजेको थियो तपाईँ बस्नु? ए अँ
त्यस पछाडि म हिँड्ने क्रममा उताबाट चाहिँ मेरो अगाडि अगाडि अब जलारीलाई जाल खेल्ने बेलामा यहाँ यति माछा लाग्छ भन्ने खेवालाई थाहा हुन्छ।
अँ
अब त्यहाँ माछा लागेन भने आज चाहिँ कसले हानेर गएछ भन्ने कुरो पनि त्यसरी थाहा हुन्छ।
हो, थाहा हुन्छ, थाहा हुन्छ।
अनि म चाहिँ जाल हान्दै गएपछि मेरो अगाडि जाल हाने, ओहो मैले त साथी भेटेँ भन्नु भन्ने भयो, यसले माछा तर्साउने भयो भने।
अँ
त्यस पछाडि म पनि जाल हान्दै हिँडेछु, उसले पनि जाल हान्दै हिँडेछ। तपाईँको 10-12वटा लाग्ने ठाउँमा पनि एउटा दुइटादेखि लाग्दैन। ओहो यसले बिगार्ने भयो त खुब मदी तरेर पारी गइदिए पनि हुन्थ्यो नि भन्ने मलाई लाग्छ।
अँ
अनि मैले सिटी पनि हालेँ हो भन्न भने, अनि भन्दाखेरि उसले चाहिँ झन् मजाले झम्काउँछ जाल, यसले बिगारिदिने भयो यार, बर्बाद भयो भने। माथि गइसके पछाडि तपाईँको चाहिँ त्यो ठुल्ठुलो ढुङ्गाहरू, मदीको ढुङ्गाको यस्तो ओडार जस्तो छ है, ठ्याक्कै खोलाको त्यो मदीको तिरैनिर पुलदेखि अलिकति तलपट्टि।
हजुर हजुर।
त्यस पछाडि त्यहाँ गइसकेपछि के भइदियो भन्नुहुन्छ भने, अनि त्यहाँ गएपछि जाल हान्न छोडेको, अनि त्यो सुरुङ जस्तो छ त्यहाँ ठ्याक्क दिने चाहिँ बत्ती बलेको देखेँ मैले
अँ
लाइट। अनि म नजिकै गएँ, गएपछि मैले बत्ती बाल्छु त्यो हराउँछ। ल हेर्नुहोस् है, मैले बत्ती निभाउँछु फेरि चाहिँ निलो हरियो बत्ती त्यो ओडारभित्र बल्छ हेर्नु। अनि ए बा के भयो यस्तो, के चिज होला भन्छु। अनि पछाडि चाहिँ कता कता आवाजमा आउनु नबस्नु भन्छ पनि उसले है। मैले जवाब फर्काएको छैन, किनभने खोला नालामा हिँड्दा कसैले बोलायो भने राति बिखे आवाज नफर्काउनु भनेर बुढापाकाले भन्थे, त्यो हुँदा मैले आवाज फर्काइनँ।
हजुर।
नफर्काउने क्रममा फेरि त्यसलाई छोडेर अलिकति माथि गएँ।
हजुर।
माथि गएपछि मलाई डर लाग्यो, यो जाल खेल्ने मान्छे होइन रहेछ, मैले माछा सधैँ हान्ने ठाउँमा पनि माछा लागेको छैन, यो शैतान रहेछ भन्ने कुरो मैले त्यहाँबाट अनुभव गरेर अलिकति माथि गएपछि त्यहाँबाट अनि कच्ची पुल छ, झोलुङ्गे पुल, त्यो पुलमा निक्लेर अनि म चाहिँ आफ्नो घरतिर चाहिँ आएँ,
हजुर। हजुर। ए, माछा मार्नु भएन।
माछा मारिनँ मैले।
तपाईँले सुरुमा त्यसलाई तपाईँको अगाडि अगाडि जाल खेल्दै गरेको अवस्थामा देख्दा त्यसले कस्तो लुगा लगाएको थियो, कस्तो सामान्य मान्छे जस्तो थियो कि अलिक असामान्य केही थियो?
हजुर यस्तो चाहिँ होइन, मैले केही नै देखिनँ, छाया मात्रै देखेँ सर।
ए,
झ्याममा हानेछ, मैले हाने चाहिँ कालो छाया देखिएछ कि, झ्याममा हान्दा कालो छाया देखिएछ तर सेतो देखिए छैन।
कालो छाया कि सेतो छाया? ए, लाइट बाले चाहिँ बालेछैन उसले जाल खेल्दा?
होइन, उसले लाइट बालेकै छैन, अन्न धन्न हानिरहेछ कि, मेरो चाहिँ टाउकोमा लाइट छ, फेरि मैले लाइटले को भनेर यसै हेरेर देखिँदैन।
ए, तपाईँले जब त्यो ओडारको नजिक बत्ती बलेको देख्नुभयो, त्यो मान्छे ओडारभित्रै गइसकेको थियो कि बाहिरपट्टि बसेको थियो, कस्तो थियो?
हजुर हजुर होइन, यस्तो थियो, ओडारभित्र चाहिँ बत्ती बल्छ, त्यहाँ गएपछि जाल हान्न पनि छोडिदियो, त्यो ओडारभित्र चाहिँ निलो हरियो बत्ती बल्छ, मजाले बत्ती बलिरहेको थियो।
तपाईँले जस्तो तपाईँले फेरि बत्ती बाल्दा त्यो ओडारको भित्री भागसम्म बत्ती पुग्थ्यो कि पुग्थेन तपाईँको बत्ती?
अनि होइन भित्री भागमै पुग्थ्यो, केही छैन, बालुवा ट्याक्क छ कि, बालुवा एकदम सुते पनि हुने जस्तो बालुवा छ, त्यहाँ लाइट नबाल्दा देखिन्छ, अब तपाईँको लाइट बाल्दाखेरि देखिन्छ, लाइट नबाल्दा केही पनि देखिँदैन, त्यस्तो भयो।
ए, हजुर।
अनि त्यस पछाडि
होइन, लाइट नबाल्दा देखिन्छ, लाइट बाल्दा केही पनि देखिँदैन।
हजुर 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 केही पनि देखिनँ, पुरै खाली हुन्छ कि त्यो। अनि पछाडि कता कता आवाज मेरो कानमा आउँछ, बसे हुन्छ नि त्यस्तो धोत्रो आवाजमा बोल्छ के।
ए, एउटा मात्रै आवाज छ होइन?
अनि त्यहाँबाट त्यति बोलिसकेपछि म एकदम तोते तोते आवाज छ, बसे हुन्छ नि भन्छ त्यो ओडारभित्र। अनि मैले भने ए बा यो त केही देखिनँ, यो त पक्का तर्साउनु रहेछ भने त्यहाँबाट मलाई कन्फर्म भयो। त्यहाँबाट म छिटछिटो माथि गएँ, अनि घर गएर यस्तो यस्तो भयो भनेपछि मलाई चाहिँ फेरि बुढीहरूले गाली गरेको, तर राति बिखे चाहिँ मसान घाटहरूमा चाहिँ जाल खेल्न हिँड्छस् भनेर मलाई उनीहरूले गाली गर्यो।
तपाईँ साँच्चै अनि एउटा मुर्कट्टाको पनि भन्नुभएको थियो नि हिजो,
हजुर मुर्कुट्टा पनि मैले देखेको वहीँ हेर्नुहोस् तपाईँको कहाँनिर भनेपछि
मुर्कट्टाको नि सुनाउन, कति कति साल अगाडिको अनि कस्तो देख्नुभएको थियो त्यो?
यो त लगभग भयो 4 वर्ष अगाडिको कुरा हो। तपाईँको के भयो भनेदेखि तपाईँको चाहिँ यो यसको नाम के भन्छ यार ट्याक्कै मलाई, सल्यान घुम्ती। ल हेर्नुहोस् है, तपाईँको सल्यान कास्की नयाँ पुलको अलिकति माथि पर्छ त्यो ठाउँ।
यो सल्यान घुम्ती भने कहाँ हो? कास्की नयाँ पुलको अलिकति माथि भनेको पोखरा बागलुङ सडकमा।
हजुर अलिकति माथि पर्छ पोखरा बागलुङ सडक, त्यस पछाडि लिएर गएर लुम्ले काँडे, काँडेबाट लुम्लेको तल पर्छ त्यहाँनिर।
हजुर। ए,
त्यहाँनिर म चाहिँ आइरहेको थिएँ, पोखरातिरबाट आएको थिएँ। आउँदाखेरि तपाईँको यतिर फुच्चे चाहिँ नि अघि अघि हिँडेछ हेर्नु है।
कति बजीतिर कुरा?
तपाईँको त्यो त लगभग 10:30 भयो थियो हेर्नु, 10:30 बजेतिर त्यसरी चाहिँ हिँडिरहेछ।
ए,
हिँड्दाखेरि मैले यो के को डल्लो हिँडेको छ, त्यो दुम्सी पनि पोको पर्छ नि त कहिले कहिले, त्यसो लातले चलाइदिने हो भने त्यो बच्चाहरू पोको पर्ने हुन्छ नि, यो दुम्सी यो पोको त होइन भनेको छु मैले, यसरी हेरेको छु।
हजुर हजुर हजुर।
अनि अलि पलतिर गएपछि फेरि चाहिँ खरखर खरखर खुट्टाले हिँडेको देखेँ कि मेरो त्यो लाइटको ज्योति परेको छ स्कुटीको, खरखर खर्कै हिँडेछ।
हजुर
त्यति गर्दा नि त्यसले बाटो छोड्दैन भने मलाई चाहिँ अलिक तलैसम्म ल्याएको छ क्या त्यसले, ऊ अघि अघि म पछि पछि छु।
हजुर हजुर
जब एउटा टडक आयो मेरो पछाडिबाट, टडक आएपछि पुरा सुनसान छ।
हजुर।
त्यो सुनसान भएपछि के गर्ने, मैले टडकलाई चाहिँ नि तपाईँ चाहिँ ओभरटेक नगरी उसको पछि पछि म जाँदाखेरि त्यो चाहिँ त्यही हरायो। यो तिनवटा कहानी भयो मेरो, यति हो भेटेको मैले।
ए, तपाईँ ट्रकको पछाडि गएपछि त्यो चिज हरायो।
हरायो हरायो टडकको उज्यालो।
त्यो तपाईँको कतिको डिस्टेन्समा हिँड्दै थियो तपाईँ आउँदाखेरि अगाडि अगाडि?
म आउँदाखेरि यस्तै नजिक नजिक देखिएको थियो, 2 मिटरको हाराहारीमा थियो।
लगभग कति 2 मिटर?
मैले त त्यो दुम्सी लातले हान्दाखेरि पोको पर्छ कि त्यो सानो बच्चाहरू, म चाहिँ कहाँबाट दुम्सी आएछ झरेर लातले हानौँ कि भन्ने बिच सोचेँ, हानेका।
हो। हात खुट्टा थियो कि थिएन? हात खुट्टा थियो कि थिएन त्यसको?
हजुर त्यति बेला हातखुट्टा केही पनि थिएन कि, डल्लो देखियो, डल्लो कुरकुरिया जस्तो देखियो, अब फुटबल खेले जस्तो देखियो कि। अलिकति दुरीमा गइसकेपछि त तपाईँको खरखर्दै टुक्रेछ क्या, यत्रै छ,
खुट्टा छ,
खुट्टा छ, यो छैन, टाउको छैन।
टाउको छैन। ए
त्यहाँबाट मलाई मुर्कुट्टा हो भन्ने कुरो मलाई अनुभव भयो।
हजुर।
टडक पछाडिबाट आउनाले धन्न चाहिँ म चाहिँ फुत्कन पाएँ।
ए, यो पनि तपाईँको अनुभव छ?
हजुर, यति हो मेरो अनुभव।
त्यो ठाउँमा पनि अरूले पनि देखेको केही कुरा गर्छ कि गर्दैन त्यो?
अरूले त्यहाँ त्यसलाई त्यो मुर्कुटाले भेटेको अझसम्म मैले सुनेको छैन। त्यो ठाउँमा म बसेको पनि 30-35 वर्ष भयो, तर मैले सुनेको छैन।
ए, भनेपछि तपाईँको जीवनमा यो तिनवटा घटनाहरू प्रत्यक्ष घटेको छ।
हजुर तिनवटा घटना हजुर।
एउटा किचकन्डी देख्नुभएको छ, एउटा खोलामा जाल खेल्ने मसान र एकचोटि यो चाहिँ सल्यान घुम्तीमा चाहिँ तपाईँले मुर्कुटा त्यो मुर्कुटाको हाइट चाहिँ लगभग कत्रो जस्तो
हजुर हजुर, जाल खेल्ने मान्छे, हजुर, मुर्कुटा देखेँ मैले। तपाईँको लगभग त्यो त 1 मिटरभन्दा ठुलो देखिन कि पछि त्यो दौडिँदाखेरि नजिकै जाँदा बच्चाहरू सेम बच्चाहरू जस्तै हो।
नजिकै जाँदा, बच्चाहरूको जस्तो हाइट छ, त्यसले कपडा लगाएको छु छैन,
केही पनि देखिएन, मैलो मैलो देखिएको थियो कि, एकदमै मैलो मैलो जस्तै।
मैलो मैलो
मेरो लाइटले पनि त्यसलाई मैलो देखाएको थियो कि।
ए, घाँटीबाट माथिको उसको
केही पनि छैन, केही पनि छैन, एकदम चाहिँ यो नभएकै हिँडिरहेको छ कि खतरा खतरा।
ए, हातहरू त छ नि?
हातहरू छ, हात देखिएछ, खुट्टा देखिएछ, यस्तो यस्तो गर्दै दुखिरहेछ, यो केही पनि छैन। टडक नआएको भए मलाई त्यसले बिताउने रहेछ है जस्तो लाग्यो, तर टडकको आउनाले मैले चाहिँ टडकको उज्यालोले गर्दा ऊ पनि देखिन, बाटो साफ भयो, कता साइड लाग्यो। म चाहिँ टडकको चाहिँ एकदमै पछि पछि के यत्तिकै फरक बाँडेर म चाहिँ कटेँ त्यहाँ। त्यस्तो भयो कि एकचोटि मलाई।
त्यो ट्रकले त उसलाई देखेको थिएन होला?
अँ, टडकले त देखेन, टडकले देखेको त के हो भन्थ्यो होला, रोक्थ्यो होला होइन।
हजुर।
अब मैले पनि टडकलाई भन्न भ्याइनँ कि, अब भन्ने कसरी भन्ने, अब आफू पनि गन्तव्यमा पुग्नु चाहिँ हिँडिरहेको छु म। यो तिनवटा घटना मेरो चाहिँ रेली घट्यो।
तपाईँको जीवनमा घटेको तिनवटा घटना चाहिँ डर।
हजुर हजुर हजुर।
अब तपाईँले यो आफ्नो जुन अनुभवहरू छ, जुन सत्य अनुभवहरू, त्यो चाहिँ हामी मार्फत हाम्रा लाखौँ दर्शकहरू हुन्छ जो हाम्रो भिडियो हेरेर बसिरहनु भएको छ युट्युबमा, प्लस सानो सानो क्लिपहरू मैले टिकटकमा नि हाल्ने गर्छु।
हजुर हजुर, हजुर हजुर।
अनि टिकटकबाट धेरैजनाले मलाई मेसेज गरेर मसँग पनि छ भूतको कथा भनेर उहाँहरूले मेसेज मार्फत हामीले जानकारी गराउनुहुन्छ र हामीलाई उहाँले कथा भन्नको लागि आजकल बोलाउन थाल्नु भएको छ। पहिला लगभग यस्तो साह्रो मान्छेले यो कथा भन्नमा चासो राख्थेनन्, अहिले उहाँले एकदम चासो राख्न थाल्नु भएको छ।
हजुर हजुर।
यसरी नै अब हामी विभिन्न ठाउँहरूको घटनाहरू पनि अब यहाँहरूको लागि हामी पक्कै पनि कभर गरेर ल्याउनेछौँ, विभिन्न ठाउँमा हामी पुग्नेछौँ, किनभने अहिले धेरै मान्छेले हामीलाई बोलाउनु भएको छ। अब हाम्रो युट्युबको कमेन्टहरूमा पनि धेरैले मसँग पनि छ यस्तो घटना, मैले यहाँ देखेको छु, मैले वहाँ देखेको छु भन्नुहुन्छ, तर उहाँहरूसँग सम्पर्कको माध्यम उहाँहरूले दिनुहुन्न।
हजुर हजुर।
त्यसले गर्दा हामीले चाहिँ उहाँहरूको कथालाई कभर गरेर हाम्रो सम्पूर्ण दर्शकहरूलाई ल्याउन अलिकति अप्ठ्यारो भइरहेको अवस्था छ।
हजुर।
अहिले तपाईँ जसरी हामीसँग हाम्रो सम्पर्कमा तपाईँ आफै आएर अनि तपाईँको कथा अहिले हामीमा सुनाइदिनु भयो, यसको लागि सम्पूर्ण दर्शकको तर्फबाट साथै हाम्रो च्यानलको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर,
त्यसै गरी तपाईँको आगामी जीवनहरू सुखमय होस् र सकेसम्म यस्ता घटनाहरू नघटोस् तपाईँको जीवनमा, होइन? अब त्यस्तो घटनाहरू नघटोस्, डरलाग्दो घटनाहरूको सामना नहोस् भन्ने हामी कामना गर्दै यहाँसँग बिदा हुन चाहन्छौँ, साथै हाम्रो सम्पूर्ण दर्शकहरूसँग पनि बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
हस्त नमस्ते, धन्यवाद मेरो पनि।